नमस्कार सम्पूर्ण साथीहरूलाई, पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत छ। साथीहरू, हामीले माध्यमिक तहको, आधारभूत तहको शिक्षा विशेषलाई फोकस गर्दै सामु लाइभ क्लास आउने गरेका छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ, साथीहरूले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला। ओके, हामीले माध्यमिक तहको विज्ञापन भइसकेको अवस्थामा यसको चाहिँ परीक्षा मिति 83 साल वैशाख 5 गते रहेको साथीहरू। त्यसै गरी निम्न माध्यमिक तहको भ्याकेन्सी अर्को महिना खुल्ने शिक्षक सेवा आयोग कार्यतालिका रहेको छ। त्यसै गरी प्राविको वैशाखमा खुल्ने कार्यतालिका छ। ल, सबै साथीहरूले पढाइ सेवामा जोइन भएर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला भन्दै मैले आजको लागि एजुकेसन फिडब्याक डे 43 स्टार्ट गर्न लागे। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेसनमा आएर कमेन्ट गर्नुहोला है। ल, ओके, नमस्कार सम्पूर्णमा। कमलेश रजक। ओके, तपाईँहरूले पढाइ सेवामा माध्यमिक तहको, आधारभूत तहको परीक्षासम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ है। जम्मा 2000 रुपियाँमा तपाईँले चाहिँ माध्यमिक तहको, आधारभूत तहको सम्पूर्ण फर्स्ट पेपरका सबै क्लासहरू तपाईँले चाहिँ पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, भिडियोहरू पाउनुहुन्छ। ल, ओके, भन्दै मैले आजको लागि सेसन सुरु गरेँ। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर आउनुहोस् त। ल, ओके, नमस्कार, गुड इभिनिङ, सन्चै हुनुहुन्छ? हामी फेसबुक मार्फत लाइभ हेरेका छौँ साथीहरू। सबै साथीहरूको माझ पुर्याउनको लागि तपाईँहरूले सेयर गरिदिनु होला है। सबै साथीहरू माझ पुर्याउनको लागि तपाईँहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् त। गुड इभिनिङ सबैलाई, गुड इभिनिङ। साथीहरूले जोइन भएर कमेन्ट गर्न सक्नुहुन्छ है। ल, आजको लागि फर्स्ट क्वेसन यस्तो रहेको छ, हेर्नुहोस् सबै साथीहरूले। फर्स्ट क्वेसन के रहेछ? ल, नेपालमा विषम 2037 मा सेती परियोजना सुरु हुनुको मुख्य उद्देश्य तलका मध्ये कुन थियो? प्राविधिक शिक्षालाई व्यावसायिक रूपमा विस्तार गर्न, ग्रामीण विकासका लागि शिक्षालाई माध्यम बनाउन, उच्च शिक्षामा विदेशी लगानी र विज्ञता भित्र्याउन, प्राथमिक तहको पाठ्यक्रमलाई पूर्ण रूपमा परिवर्तन गर्न। सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। कमेन्ट गर्नु अगाडि पेजलाई सेयर गर्नुहोला है। र सेती परियोजना नेपालमा विषम 2037 सालमा सुरु भएको थियो। सन् इस्वी सम्वतमा हेर्ने हो भने 1981मा सुरु भएको थियो। यसको उद्देश्य चाहिँ के रहेछ हेर्नुहोस् है। यसको पुरा नाम के हो? ग्रामीण विकासका लागि शिक्षा परियोजना भन्ने थियो है। ल, ओके, जुममा आजभोलि क्लास एकै समय हुन्छ साथीहरू। पिताम्बरजी हुन्छ क्लास नभनी होइन, क्लियर देखिएन क्वेसन भन्नुभयो। मैले पढिहाल्ने क्वेसन। नेपालमा विषम 2037 मा सेती परियोजना सुरु हुनुको मुख्य उद्देश्य तलका मध्ये कुन थियो? ल, गुड इभिनिङ। ल, ओके, 1 ABC लेख्नुहोस् त। 1 नम्बर क्वेसनको मैले चेक गरेँ आन्सर, हेर्नुहोस् है कुन चाहिँ आन्सर सही छ हेर्नुहोस् त। ल, ABC र ल हेर्नुहोस्, B answer is the right answer. ग्रामीण विकासका लागि शिक्षालाई माध्यम बनाउन, शिक्षाले गाउँको विकास गर्नुपर्छ भन्ने यो चाहिँ सुरुवात। यसको नाम के हो हेर्नुहोस् है, नाम सेती परियोजना। परियोजना मिति कहिले? विषममा हेर्ने हो भने 2037 साल, सनमा हेर्ने हो भने कहिले होला? तपाईँले यसलाई सनमा भनी निकाल्न सक्नुहुन्छ 1981। ल, 1981। त्यसै गरी यसको पुरा नाम भन्नुहोस् त। यसको पुरा नाम ग्रामीण विकासका लागि, यसको पुरा नाम हेर्नु है, विकासका लागि शिक्षा परियोजना, शिक्षा परियोजना यसको पुरा नाम है। ल, यसको पुरा नाम छोटकरीमा सेती परियोजना। मिति हेर्नु 37 साल, इस्वी सम्वतमा हेर्ने हो भने 1981। ठिक छ। उद्देश्य के हो रहेछ हेर्नुहोस् है, उद्देश्य त्यहाँ आइसकेको छ, ग्रामीण विकासका लागि शिक्षालाई माध्यम बनाउन भन्ने छ। त्यसै गरी सहयोग कसले गरेको? युनेस्कोले, युनेस्को सहयोगमा गरिएको। सञ्चालन भएका जिल्लाहरू कुन कुन भन्दा सेती अञ्चलका, हेर्नु है, सेती अञ्चल त्यो बेलामा अञ्चल थियो, अहिलेको संघीयताभन्दा अगाडि सेती अञ्चलका जिल्लाहरू बझाङ, बाजुरा, डोटी, बझाङ, बाजुरा, डोटी, अछाम र कैलाली है, अछाम र कैलाली। कति भयो काउन्ट गर्नुहोस् त, कतिवटा भयो? यसरी चाहिँ 5वटा जिल्लामा, 1 2 3 4 5वटा जिल्लामा। यसको लागि के थियो? शिक्षा, चेलीबेटी शिक्षा भन्ने थियो, चेलीबेटी शिक्षा, हेर्नु है, चेलीबेटी शिक्षा। ल, के यसको चाहिँ कार्यक्रमहरू थियो। कलर आज मिल्दैन, यस्तै हो साथीहरू, ल आजको लागि यस्तै गर्नु पर्यो, चेन्ज नयाँ गरेको त नदेखिने भयो। अब यो सेटिङमा आइसकेको थियो भने मिल्दैन। मनोवैज्ञानिक जेबी वाटसनका अनुसार व्यवहारवादमा कुन कुरालाई अस्वीकार गरिएको छ? ल, एकमा बिग्रिएको क्वेसन नेक्स्टमा मिल्छ। ल, अब साथी सबैले कमेन्ट गरिदिनुहोस् त। ल, बाह्य वातावरणबाट प्राप्त हुने उत्तेजनाहरू, प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने व्यवहार, मन, चेतना र आत्मगत अनुभवहरूको अध्ययन, सिकाइमा अभ्यास र पुनर्बलको भूमिका। ल, साथीहरूले कमेन्ट गर्नुहोस् त, मनोवैज्ञानिक जेबी वाटसनका अनुसार व्यवहारवादमा कुन कुरालाई अस्वीकार गरिएको छ? एबिसिडी, जेबी वाटसनका अनुसार व्यवहारवादलाई कुन कुराको अस्वीकार गरिएको छ? ओके, जेबी वाटसनका अनुसार है। ल, ओके, मैले चेक गरेँ, सबै साथीहरूले 2 को सी लेख्नुभयो। अगाडिपट्टि 2 लेखिदिनुहोस् त, एबिसिडी 2 लेख्नु अगाडिपट्टि है, 2 लेख्नुहोस् त, एबिसिडी, ए, बी, सी र D. Okay, the best answer भनेको चाहिँ सी। धेरै कमेन्ट मिलेको छ, तपाईँहरू यसलाई मिलाउनु होला है। ठिक छ, करेक्ट एन्सर भनेको मन, चेतना, आत्मगत अनुभवहरूको अध्ययन भनेर चाहिँ कसले भनेका साथीहरू? मनोवैज्ञानिक जेबी वाटसन। यसलाई व्यवहारवाद भनिन्छ। व्यवहारवाद मन, चेतना, आत्मगत अनुभवहरूको अध्ययन भनिन्छ है। यसमा के हुन्छ त? मन र चेतनालाई बाहिरी रूपमा देख्न सकिँदैन। मन, चेतना, आत्मा भन्छ नि, त्यो चाहिँ बाहिरी रूपमा देख्न सकिँदैन। ओके, ल, यी कुराहरू छन्। केवल दृश्य व्यवहारहरू मात्रै बाहिर देखिन्छन्। यसमा स्टिमुलस र रेस्पोन्सको कुराहरू हुन्छन्, स्टिमुलस र रेस्पोन्स। ल, ठिक छ। सो यसैले option C is the correct answer. म गएँ नम्बर 3 मा, सिकाइमा स्मृतिको कुन चरणमा सूचनाहरूलाई कोड इन्कोडिङ गर्ने कार्य हुन्छ? पहिलो चरण प्राप्ति वा दर्ता, दोस्रो चरण भण्डारण वा सञ्चय, तेस्रो चरण पुनः प्राप्ति वा सम्झना, अन्तिम चरण पहिचान। दुईटा पहिचान भएछ। ल, साथीहरूले कमेन्ट गर्नुहोला, सबैले कमेन्ट गरिदिनुहोस् त। लके, म गएँ नम्बर 3 मा। सबैले कमेन्ट गर्नुहोस् है, 3 नम्बर के रहेछ? 3 को एबिसिडी, सीको बी पनि आयो। ल, सोनिया, रमा, मोहन, सुनिता। ओके, अझै जाउँ साथीहरू, अगाडि बढौँ है।
के रहेछ? ओके, ल, पहिलो, दोस्रो, तेस्रो, चौथो कुन सिकाइमा इन्कोडिङ गर्ने कार्य है त? इन्कोडिङ कुन टाइममा रहेछ हेरौँ त। पहिलो, दोस्रो, तेस्रो, चौथो। पहिलोमा इन्कोडिङ गर्ने, सूचनाहरू कोड गर्ने, इन्कोडिङ गर्ने भन्न खोजेको है। हेर्नुहोस् त, इन्कोडिङ गर्ने कहिले रहेछ? पहिलो चरणमा इन्कोडिङ गर्ने, प्राप्ति वा दर्ता गरेर इन्कोडिङ गर्ने कार्य हुन्छ। पहिलोमा के गर्ने? इन्कोडिङ। यो भनेको इन्कोडिङ साथीहरू है, इन्कोडिङ। दोस्रो भनेको के हो? रजिस्ट्रेसन, सरी भइहाल्यो यसमा चाहिँ, यसमा के हो? स्टोरेज, STORAG। दर्ता गरे पछाडि पहिलोमा हामी रिसिभ गर्ने, इन्कोडिङ गर्ने, भण्डार गर्ने, फेरि के गर्ने? पुनर्प्राप्ति र सम्झना गर्ने, पछि अन्तिममा पहिचान गर्ने, यी कुराहरू पर्दछन् है। त्यसैले तपाईँहरूले एन्सर यसलाई मिलाउनु होला 3 को ए नम्बर, पहिलो चरणमा साथीहरू है, पहिलो चरण इन्कोडिङ गर्ने पहिलो, स्टोरेज गर्ने दोस्रो, ल पुनर्प्राप्ति हुन्छ अझै। ल नेक्स्ट क्वेसन के रहेछ हेर्नुहोस् त, नम्बर 4, कोहलरको इन्साइटफुल थ्योरी सिकाइमा आहा एक्सप्रेसन, आहा भन्छौँ नि हामी, आहा ले कुन अवस्थालाई बुझाउँछ? आहा, वाउ, कति राम्रो भन्छौँ हामी। ल, प्रयास र भुल गर्दा गर्दै अचानक गल्ती दोहोरिएको अवस्था, समाज समस्याको समाधान अचानक र स्पष्ट रूपमा फुर्ने अवस्था, पुरस्कार पाउने आशामा गर्ने बारम्बारको प्रतिक्रिया, सिकाइमा कुनै पनि प्रगति नभई पठार आएको अवस्था। ल, सिकाइमा पठार भन्छौँ नि हामी। साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त, यसको बेस्ट एन्सर कुन रहेछ? ओके, ल, 4को बी भन्ने आयो, सी पनि आयो, Amrita Chand, Umashankar, Raju Kumar P. Okay, B र सी है, बी र सी धेरै हेरेँ मैले कमेन्ट। अब एकछिन पछाडि यसको एन्सर हेरौँ कुन रहेछ। बी, बीलाई हेर्नुहोस् त, आहा भन्ने पछाडि चाहिँ स्पष्ट अचानक रूपमा फुर्यो नि, आहा स्पष्ट रूपमा फुर्ने, नामै छ अन्तर्दृष्टि सिकाइ। अन्तर्दृष्टि सिकाइमा के हुन्छ? सिकाइ अचानक हुन्छ भन्ने बुझ्नु पर्यो होइन त। सिकाइ अचानक हुने, अचानक हुने होइन त, अचानक हुने भनेकै अन्तर्दृष्टि सिकाइको एउटा मुख्य गुण वा विशेषता भन्ने बुझ्नु पर्यो है। यसमा अरू के हुन्छन् त? यसका तयारीका अन्तर्दृष्टि सिकाइमा तयारी भन्ने हुन्छ साथीहरू, तयारीका चरणहरू हेर्नु है, तयारीका के गर्नु पर्यो? चरणहरू। फर्स्ट तयारी, 2 सुसुप्त अवस्था है, सुसुप्त अवस्था, सुसुप्त अवस्था, 3 अन्तर्दृष्टि, अन्तर्दृष्टि, 4 प्रमाणीकरण। ल हेर्नुहोस्, यसरी चाहिँ यसका तयारीका अवस्थाहरू भनेर हुन्छ। ल, मुख्य चरणहरू, तयारीका चरणहरू, पहिला तयारी गर्ने, सुसुप्त अवस्था हुन्छ, अन्तर्दृष्टि हुन्छ, अनि त्यस पछाडि प्रमाणीकरण हुन्छ। या हेर्नुहोस् त, प्रयास गर्दा गर्दै अचानक गल्ती गरेको अवस्था भनेको चाहिँ आहा भन्ने होइन है, पुरस्कारको कुरै भएन, प्रगति पठारपट्टि त हाम्रो आहा भन्ने भएन, नयाँ समस्याको नयाँ समाधान निस्कियो है। ल नम्बर 5 भन्दा अगाडि हेर्नु, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले माध्यमिक तह मात्रै पढ्नुहुन्छ भने 1500 रुपियाँ र तपाईँले चाहिँ आधारभूत तहसम्मको पढ्नुहुन्छ भने तपाईँले 2000 रुपियाँमा क्लासहरू लिन सक्नुहुन्छ प्रथम पत्रको, साथै द्वितीय पत्रको पनि क्लास भइरहेको छ। र थप जानकारी तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। साथै लोकसेवापट्टि हेर्ने हो भने खरिदार, नायब सेवा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँलाई थप कुरा जान्नको लागि दिएको नम्बरमा कल वा वाट्सएप गर्नुहोला। के लेख्नुभयो? अस्ति भन्नुभएको थियो त कि आहा भनेर पुरस्कारको लिए। ओके, ल ओके साथीहरू, म 5 गएँ है त आवाज। जिन पियाजेका अनुसार आफू केन्द्रित इगोसेन्ट्रिक व्यवहार बालबालिकाको कुन अवस्थामा देखा बढी पर्दछ, देखा पर्दछ? संवेगात्मक बौद्धिक, पूर्वक्रियात्मक, मूर्तक्रियात्मक, औपचारिक क्रियात्मक। ल सबैले कमेन्ट गरिदिनुहोस् त। नम्बर 5, जिन पियाजे को अवस्था आफू केन्द्रित, इगोसेन्ट्रिक। 5 को एबिसिडी। ल संवेगात्मक बौद्धिक पहिला sensory motor operational, concrete operational, formal operational. 5 को एबिसिडी कुन हो त? ल सेन्सरी मोटर, सेन्सरी जन्मेदेखि 2 वर्षलाई सेन्सरी मोटर है। प्री अपरेसनल भनेको 2 देखि 7, 7 देखि 11 भनेको कङ्क्रिट, 11 माथि भनेको औपचारिक क्रियात्मक भन्ने हुन्छ। एकपटक चेक गरेर हेरौँ है कुन चाहिँ एन्सर सही छ। हेर्नुहोस् त, आफू केन्द्रित इगोसेन्ट्रिक भनेपछि कुन रहेछ हेर्नुहोस् त, पूर्वक्रियात्मक। यो भनेको 0बाट 2 वर्ष, 2 देखि 7 वर्ष, हेर्नु है 7 देखि 11 वर्ष, 11 भन्दा माथि हैन, माथि। ल हेर्नुहोस्, यसरी बुझ्नु पर्यो औपचारिक क्रियात्मक। अब इगोसेन्ट्रिक चाहिँ यहाँ गयो, हेर्नु है, यो 2 देखि 7 भनेको हो इगोसेन्ट्रिक, 0बाट 2, 2 देखि 7, 7 देखि 11, 11 भन्दा माथि। अब हेर्नु है कुन कुन रहेछ त। 0बाट 2 भने कस्तो? इन्द्रियको प्रयोग भन्छ नि यसलाई चाहिँ। ल हेर्नुहोस्, इन्द्रियको प्रयोग यो अवस्थामा है, इन्द्रियको प्रयोग हुन्छ। त्यसै गरी स्थायित्व भन्छ यसमा चाहिँ, स्थायित्व, स्थायित्व भन्यो भने के बुझ्नु पर्यो? कुन अवस्था रहेछ? 0 देखि 2 अवस्था रहेछ। 2 देखि 7 भर्खर लेखिसकेको छु मैले, आफू केन्द्रित भन्यो, स्वकेन्द्रित पनि भन्छ, स्वकेन्द्रित हैन। ल स्वकेन्द्रित 2 बाई 7 वर्षमा स्वकेन्द्रित भन्यो। भाषाको विकास हुन्छ यो अवस्थामा है, भाषाको विकास कुन अवस्थामा भयो? 2 देखि 7 पूर्वक्रियात्मक। त्यसै गरी 7 देखि 11 भनेको तर्कपूर्ण सोच हुन्छ, तर्कपूर्ण सोच। 11 भन्दा माथि भनेको के साथीहरू? अब अमूर्त सोच। ल हेर्नुहोस्, अमूर्त सोच चाहिँ तर्कपूर्ण सोच 7 देखि 11, अमूर्त सोच चाहिँ 11 देखि माथि। परिकल्पनात्मक भन्छ है, परिकल्पनात्मक सोच भयो, परिकल्पनात्मक। ल हेर्नुहोस्, म लेख्नु ल यसलाई, परिकल्पनात्मक सोच चाहिँ कहिले रहेछ भन्दाखेरि औपचारिक क्रियात्मक 11 भन्दा माथि। ल नम्बर 6 साथीहरू, क्वेसन नम्बर 6 आयो है, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। पाठ्यक्रम विकासको प्रक्रियामा उद्देश्य निर्धारण गर्दा सबभन्दा बढी प्राथमिकता केलाई दिनुपर्छ? सबैले कमेन्ट गर्नुहोस् त। शिक्षकको व्यक्तिगत चाहना र पढाउने शैली, राष्ट्रिय आवश्यकता र विद्यार्थीको क्षमता, विद्यालयको भवन र भौतिक पूर्वाधारको अवस्था, बजारमा उपलब्ध पाठ्यपुस्तकको सङ्ख्या र मूल्य। अमृता, Pramod, Bhagwati, Vishnu, Amar, TR, Ram, Topendra, Joshi. Okay, ल यति कमेन्ट हेरेँ मैले। हेर्नु है, पाठ्यक्रम विकासको उद्देश्य निर्धारण कसरी हुन्छ त? हुनको लागि के हुनु, राष्ट्रिय आवश्यकता के छ? शिक्षकको चाहनाले हुने होइन, शैलीले हुने होइन, कतिवटा भवन छन्, भौतिक अवस्था के छ भन्ने कुरै हुँदैन, बजारमा कति किताब छन्, कति मूल्य छ, त कुरै भएन। राष्ट्रिय आवश्यकता के हो, विद्यार्थीको क्षमता के हो, त्यसकै आधारमा उद्देश्य निर्धारण हुन्छ। अब हेरौँ त, पाठ्यक्रम निर्धारणका आधारहरू होलान् नि त। निर्धारणका आधारहरू जस्तै ल भन्नुहोस् कुन कुन होला, कमेन्ट गर्नुहोस् त। एक, दार्शनिक आधार होला, राइट, दार्शनिक आधार। त्यसै गरी नम्बर 2 मनोवैज्ञानिक आधार, मनोवैज्ञानिक आधार। ल मनोवैज्ञानिक आधार। त्यसै गरी के हुन्छ होला? सामाजिक राष्ट्रिय आधार, सामाजिक आधार वा राष्ट्रिय आधार हुन्छ। अर्को हुन्छ अन्तर्राष्ट्रिय आधार। यो आधारमा पाठ्यक्रम अन्तर्राष्ट्रिय, ल अन्तर्राष्ट्रिय आधार, ठिक छ। ल यसरी पाठ्यक्रमको विकास हुन्छ। सातमा साथीहरू हेर्नुहोस् त, क्वेसन नम्बर 7 के रहेछ? 7 नम्बर प्रश्न, शिक्षण विधिमा परियोजना विधि, प्रोजेक्ट मेथडका प्रवर्तक विलियम एच किलप्याट्रिक कुन दर्शनबाट प्रभावित थिए? ल हेर्नुहोस् त, दर्शनको बारेमा कुरा आयो चाहिँ कुन कुन वाद छ? आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद, प्रयोजनवाद। ल कुन चाहिँ वादबाट कुन रहेछ हेर्नु है। Idealism, naturalism, realism, pragmatism, आदर्श, प्रकृति, यथार्थ, प्रयोजन। 7को एबिसिडी सबैजना कमेन्ट गर्नुहोस् त। 7को एबिसिडी, 7को एबिसिडी। आदर्शवाद भने के हो, प्रकृतिवाद भने के हो, यथार्थवाद भने के हो, हामी अहिले कुरा गरौँला है एकछिनमा, यसको बारेमा पुरै डिस्कसन गरौँला। 2 मिनट चाहिँ धेरै के गर्न भ्याइन्छ र है। किलप्याट्रिक, ल किलप्याट्रिकले के गरेका रहेछन् त, आफ्नो आधार केलाई लिएका रहेछन्? ल ओके भयो है, यति कमेन्ट हेरेँ मैले। ओके, आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद, प्रयोजनवाद। बेस्ट आन्सर हेर्नुहोस् कुन रहेछ? प्रयोजनवाद। प्रयोजन भने के हो साथीहरू? लर्निङ बाई डुइङ भन्छ नि। लर्निङ बाई डुइङ भनेको प्राग्मेटिजम, लर्निङ बाई डुइङ है, ठिक छ। लर्निङ बाई डुइङ भने के हो त? काम गरेर है, काम गरेर सिक्ने भनेको चाहिँ प्रयोजनवाद भन्ने बुझिन्छ, ठिक छ। त्यसको बाद चाहिँ आधार लिएका थिए, प्रयोजनवादबाट उनी चाहिँ प्रभावित भएका थिए। अब हेर्नुहोस् त, थोरै कुरा गरौँ। आदर्शवाद भने के हो त? विचार, सत्य, शिक्षकलाई केन्द्रमा राख्ने, यो चाहिँ विचारबाट प्रभावित, सत्यताबाट प्रभावित है, सत्यताबाट प्रभावित, शिक्षकलाई केन्द्रबिन्दुमा राख्ने, यो भनेको चाहिँ आदर्शवाद भन्छ, केन्द्रबिन्दु। प्रकृतिवाद भने के हो साथीहरू? के हो त प्रकृतिवाद भन्नुहोस् त मलाई। प्रकृतिवाद भनेको बालकलाई स्वतन्त्र छाड्नुपर्छ, बालकले प्रकृतिबाटै सिक्छ, प्रकृतिबाट सिक्ने, स्वतन्त्र छोडिदिने हैन भन्ने चाहिँ प्रकृतिवाद। यथार्थवाद, रियलिजम भने के हो त भन्दाखेरि भौतिक संसार, भौतिक संसार यथार्थ जे छ यो भौतिक संसार ज्ञानलाई जोड दिने हैन, भौतिक संसार, ल हेर्नुहोस्, भौतिक संसार ज्ञानलाई जोड दिने भनेको चाहिँ रियालिजम। तपाईँहरूले यी अलिअलि वादको बारेमा चाहिँ याद गर्नुहोस् है। नम्बर 8, ल कि यस Amar Kumar Nepali, nature is the school. ल साथी, सबै साथीहरूले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला।
पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर साथीहरूमा पुर्याउनु सहयोग गर्नुहोला। संवेगात्मक बुद्धिमत्ता का प्रवर्तक ड्यानियल गोलम्यानका अनुसार सोसल स्किल अन्तर्गत कुन पर्दैन? पर्दैन, हेर्नु है, पर्छ होइन। अब यहाँ के हुन्छ, तिनवटा पर्छ नि, एउटा पर्दैन है त। ल, नेतृत्व गर्ने र समूहमा काम गर्ने क्षमता, द्वन्द्व व्यवस्थापन र अरूलाई प्रभाव पार्ने कला, आफ्नो संवेगलाई अरूले थाहा नपाउने गरी लुकाउनु, प्रभावकारी संचार र अरूसँग सहकार्य गर्ने सिप। 8 एबिसिडी। ल ओके, सामाजिक सिप है, सामाजिक सिप भनेको छ सोसल स्किल अनुसार कुन पर्दैन। हेर्नुहोस् त, तिनवटा चाहिँ पर्ने भयो, एउटा नपर्ने भयो, नपर्ने स्पष्टै छ। अब यो संवेगात्मकपट्टि गयो, यो चाहिँ के हो, यसलाई चाहिँ हामी भन्छौँ व्यक्तिगत कुराहरू भयो, यो थाहा नपाउने गरी लुकाउनेपट्टि गयो, यो चाहिँ सामूहिकपट्टि गएन। हेर्नु है, सोसल स्किल यो चाहिँ के हो त, समूहमा काम गर्ने सकिहाल्यो। अरूलाई प्रभाव पार्ने कला, यो अरूसँग सञ्चार सहकार्य भने पछाडि त सोसल स्किल सामाजिक सिप भइहाल्यो। अब सामाजिक सिप अन्तर्गत के पर्छन् त भन्दाखेरि प्रभाव होला, प्रभाव, द्वन्द्व व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, नेतृत्व, नेतृत्व, समूह, समूह, प्रभावकारी सञ्चार। ल हेर्नुहोस् है, तपाईँलाई यस्ता शब्द आए पछाडि तपाईँले के बुझ्नु पर्यो भन्दा यो चाहिँ सामाजिक सिप हो भन्ने बुझ्नु पर्यो है। नम्बर 9, त्योभन्दा अगाडि 9 भन्दा अगाडि हेर्नुहोस् त, तपाईँले चाहिँ शिक्षा आधारभूत तह माध्यमिक तहको लागि शिक्षाको मार्गदर्शन भन्ने बुक बजारमा आइसकेको छ। तपाईँले यसमा चाहिँ पुरै पोइन्ट वाइज लिस्ट वाइज तपाईँलाई मैले चाहिँ पोइन्ट वाइज एन्सर लेखेको छु, तयारी गरेको छु। यसमा मात्र शिक्षा खण्ड है, यसमा मात्र शिक्षा खण्डको लागि साथीहरू यो बुक चाहिँ शिक्षा खण्डको लागि तयार गरिएको बुक हो यो। तपाईँहरूले यो बुक लिएर पनि पढाइ गर्न सक्नुहुन्छ। मार्गदर्शन पब्लिकेसन निकालेको बुक हो। यसको प्राइस छ 505 रुपियाँ है। तपाईँले यो बुक चाहिँ आधारभूत तहलाई पनि काम लाग्छ, विशेष गरी चाहिँ माध्यमिक तहको लागि तपाईँले यो बुक प्रयोग गर्न सक्नुहुन्छ। अहिले माध्यमिक तहको भ्याकेन्सी भइरहेको अवस्थामा तपाईँले बुक लिएर पढाइ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई आवश्यक पर्छ भने नेपालभरि उपलब्ध छ, अनलाइन पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 9 साथीहरू, नम्बर 9 सबैले कमेन्ट गर्नुहोस् त, नम्बर 9 के रहेछ? मूल्याङ्कनमा वस्तुगत प्रश्न अब्जेक्टिभ क्वेसन्सको सबैभन्दा ठुलो फाइदा कुन हो? विद्यार्थीको मौलिकता र लेखन शैलीको परीक्षण गर्न पाउनु, अङ्क दिँदा परीक्षकको व्यक्तिगत विचारको प्रभाव नपर्नु, प्रश्नपत्र निर्माण गर्न धेरै कम समय श्रम लाग्नु, विद्यार्थीले अनुमानको भरमा उत्तर मिलाउन असम्भव हुनु। ल साथी सबैले कमेन्ट गरिदिनुहोस् त, वस्तुगत प्रश्नको ठुलो फाइदा के हो त? हामीले वस्तुगत प्रश्न लिन्छौँ, एक्जाम लिन्छौँ, टेस्टहरू लिएर हेर्छौँ, यसको ठुलो फाइदा, धेरै फाइदा कुन कुरामा फाइदा छ हेर्नुहोस् है, कुन कुरामा फाइदा छ। अगाडिपट्टि 9 लेख्नुहोस् त, 9 नम्बर एबिसिडी, 9 एबिसिडी। ल ओके, 9 को एबिसिडी हेरौँ सिस्टमबाट, ए बी सी र डी। हेर्नुहोस् त, वस्तुगत प्रश्न भएपछि के हुन्छ? परीक्षकले अङ्क दिँदा व्यक्तिगत विचार प्रभाव परेन, एउटालाई कम अर्कोलाई बढी भन्ने हुँदैन। जस्तै एमसिक्यूमा ट्याक्क मिल्यो भने 1 नम्बर भए 1, 2 भए 2, ट्रु फल्स भए पनि त्यही गर्ने, म्याच the following भए पनि त्यही गर्ने हैन, फिल इन the blanks भए पनि त्यही गर्ने हो। यी सबै अब्जेक्टिभ क्वेसनमा चाहिँ के हुन्छ त्यो भन्दाखेरि व्यक्तिगत विचारको प्रभाव पर्दैन। यो मौलिकता भनेपछि के हुन्छ? लामो प्रश्न हुन्छ, निर्माण गर्न समय कम लाग्छ त, धेरै चाहिँ लाग्छ है, धेरै समय लाग्छ यसमा।
अनुमानको भरमा मिलाउन असम्भव हुनु। ल, सम्भव चाहिँ हुन्छ है, असम्भव सम्भव चाहिँ हुन्छ। शिक्षा एउटा त्रिमुखी प्रक्रिया हो भन्ने धारणामा तेस्रो पक्ष कुन हो? शिक्षक, विद्यार्थी, पाठ्यक्रम वा समाज, विद्यालय भवन। साथीहरूले कमेन्ट गर्नुहोस् त। शिक्षक, विद्यार्थी, पाठ्यक्रम, समाज, कुन चाहिँ हो त्रिमुखीको तेस्रो पक्ष? पहिलो पक्ष कुन हो, दोस्रो पक्ष कुन हो, तेस्रो पक्ष कुन हो है? तपाईँले कुरा बुझ्नु पर्यो साथीहरू, कुन चाहिँ रहेछ? एबिसिडी। अगाडिपट्टि नम्बर लेख्नुहोस् त, नम्बर है साथीहरू, नम्बर एबिसिडी, अगाडिपट्टि 10 लेख्नु होला, 10 एबिसिडी। राधिका श्रेष्ठ, गोकर्ण, भगवती खनाल लगायत रमा नेमाङ, सरिता कुमार, सुनिता। ल धन्यवाद साथीहरू सबैलाई। के रहेछ म यसको एन्सर चेक गरेँ है त। अब यसको एन्सर हेरौँ त, कुन चाहिँ एन्सर बेस्ट छ? शिक्षक हो होइन, विद्यार्थी हो होइन, विद्यालय भवन पनि सायद होइन, पाठ्यक्रम वा समाज भनेको चाहिँ तेस्रो पक्ष भन्ने बुझ्नु पर्यो। र हेर्नुहोस् है, यो त्रिमुखी प्रक्रिया भन्ने व्यक्ति को हुन् त? तपाईँलाई आयो भने को लेख्नुहुन्छ? जोन डिवे होइन त, जोन डिवे ल त्रिमुखी प्रक्रिया भनेर चाहिँ उनले डिस्क्राइब गरेका छन्। यो चाहिँ शिक्षा एउटा त्रिमुखी प्रक्रिया हो भनेर बुझ्नु पर्यो जोन डिवे। यो एउटा सामाजिक प्रक्रिया हो, शिक्षा एउटा सामाजिक, उनले भनेअनुसार है, शिक्षा एउटा सामाजिक, कसले भनेको यो? जोन डिवेले। शिक्षा एउटा सामाजिक प्रक्रिया हो है। के गर्नुपर्छ अब? विद्यार्थीहरूलाई सिकाउँदा समाजको आधार लिनुपर्छ। समाजको आधार नलिकन शिक्षण सिकाइ क्रियाकलापहरू सम्पन्न गर्न सकिँदैन भन्ने बुझ्नु पर्यो। तीनवटा पक्षहरू कुन कुन हुन् त? नम्बर 1 मा के आउँछ भन्दा शिक्षक। हेर्नु है, 1मा शिक्षक, 2मा विद्यार्थी, राइट। अब 3मा के आयो? यहाँ आइसकेको छ यी पाठ्यक्रम वा समाज, विशेष गरी समाज भन्छ है त। ल तपाईँले कुराहरू बुझ्नु होला। शिक्षक भने के हो? स्वतन्त्र चर भन्छ नि, स्वतन्त्र चर शिक्षक भनेको। विद्यार्थी भनेको आश्रित हुन्छ, आश्रित चर भयो हैन। मध्यस्थ, यो भनेको के हो? मध्यस्थ चर भन्छ, मध्यस्थ गर्ने कुन चाहिँ हो यो? समाज। ल ठिक छ। नम्बर 11, बहुबौद्धिकता, मल्टिपल इन्टेलिजेन्सको सिद्धान्तमा हावर्ड गार्डनरले सुरुमा कतिवटा बुद्धिका प्रकार उल्लेख गरेका थिए? 5, 7, 9, 10। साथी सबैले कमेन्ट गर्नुहोस् त। 11को, ल साथीहरूले सबैले कमेन्ट गर्नुहोस्। 11को एबिसिडी, 11को एबिसिडी। हावर्ड गार्डनरले सुरुमा है, सुरुमा हेर्नुहोस् कतिवटा त, ल के ए र बी आयो साथीहरूको, सायद ए होइन कि, हेर्नुहोस् है बी, ओके 7वटा थियो सुरुमा, 7वटा बनाइएको थियो, पछि के गरियो? 2टा प्लस गरियो, जम्मा कतिवटा भए? जम्मा चाहिँ 9वटा भए। यो बहुबौद्धिकता, मल्टिपल इन्टेलिजेन्स भने के हो साथीहरू भन्दाखेरि कुनै पनि बालबालिकाले सिकारुले एउटै तरिकाले मात्रै नसिक्न सक्छ, उसमा हरेक प्रकारको बौद्धिकता हुन सक्छ। कसैले चाहिँ क्रियाकलाप गरेर, कसैले दृश्य चित्रहरू हेरेर, हैन, त्यो हरेक प्रकार, कसैले प्रकृतिमा बसेर, एकान्तमा बसेर, उसको सिक्ने तौर तरिकाहरू फरक फरक हुन सक्छ। सो यसको एन्सर 7 हो सुरुमा साथीहरू, 7वटा पछाडि 2वटा थपेर 9वटा बनाएको छ है। जम्मा 9वटा बहुबौद्धिकता भनेर चाहिँ हावर्ड गार्डनरले व्याख्या गरेका छन्। सुरुमा चाहिँ 7वटा बुद्धिहरूको बारेमा प्रयोग गरेको थियो। भाषिक छ, गणितीय सिपहरू हुन सक्छ, तार्किक छ है, तार्किक भयो, साङ्गीतिक, शारीरिक चाल, यी कुराहरू छन्। सुरुमा चाहिँ 7, जम्मा चाहिँ 9 हो नि, याद गर्नु है। सुरुमा 7 हो, जम्मा चाहिँ 9। ल नम्बर 12 गयौँ साथीहरू हामी। अब आयो आइसिटीबाट प्रश्न, सबैले कमेन्ट गर्नुहोस् त। 12 को युआरएल को पुरा रूप कुन हो, के हो? ल universal resource locator, uniform resource locator, united radio link, user response link line. Okay, के रहेछ त? सबैले कमेन्ट गर्नुहोस् त। ल देव शर्मा, सम्झना, अमर कुमार, कुमार पी गौतम। ओके, ए आयो साथीहरूको। के रहेछ म यहाँ सिस्टमबाट हेर्छु। ल ABCD uniform resource locator है, युनिभर्सल होइन, युनिफर्म चाहिँ हो साथीहरू है। तपाईँले कमेन्ट गर्नुभयो, B is the best answer. Uniform साथीहरू है, युनिभर्सल होइन नि, युनिफर्म हो, युनिफर्म। ल ओके साथीहरूले 12 को चाहिँ ए कमेन्ट गर्दै हुनुहुन्छ। हौ 12 को बी हो, 12 को बी युनिफर्म, युनिभर्सल होइन हौ। अझै कमेन्ट ए आइरहेछ है। ओहो हो बर्बाद, ए नै हो भन्दै हुनुहुन्छ अझै। हत्तेरीका साथीहरूले के भएको आजभोलि, यस्तो चाहिँ नगर्नु तपाईँहरू। बी हो बी। यसो अलिअलि खोज्ने पनि गर्नु नेटतिर नभएदेखि बुझ्नु भएन भने है। ओके, यो युआरएल भनेर भन्नुहोस् के त, युआरएलको बिचको अर्थ के रहेछ? युआरएल भनेको के हो भन्दाखेरि इन्टरनेटमा युनिफर्म र छ सर भन्नुभयो, युनिफर्म र छ, यस युनिफर्म त हो नि, युनिफर्मै हो है। यो युनिफर्म युआरएल भनेको इन्टरनेटमा फाइल वा वेबसाइटको ठेगाना हो क्या साथीहरू। यो चाहिँ इन्टरनेटमा हुन्छ नि, फाइल वा के को भन्दाखेरि चाहिँ वेबसाइटको है ठेगाना भन्छ यसलाई चाहिँ युआरएल भनेको, युनिफर्म रिसोर्स लोकेटर। ल अझै ए नै हो भन्नुहुँदैछ युवरै कि यज्ञ राजदाल 12 को ए हो भन्नुभयो। ओके ओके, ल तपाईँले बुझ्नुहुन्न भने ठिकै छ, तपाईँ नेटमा साथीहरू खोज्नु एकपटक हो, यो सामान्य कुरा बुझ्नु भएन युआरएलको बारेमा। ल स्पेसिफिक वेब लोकेटेड। नेक्स्ट जाउँ नम्बर 13। त्योभन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहका माध्यमिक तहका बुकहरू पनि छन्। तपाईँलाई चाहिँ बुकमा सबै प्रथम पत्रका सबै कुराहरू कन्टेन्टहरू भएका छन्, जस्तै सामान्य जीके, आइक्यू, त्यस पछाडि आइसिटी, ऐन नियम, संविधान, सबै कुराहरू कन्टेन्ट समेटेका छन्। तपाईँले यो बुकहरू लिएर पनि पढाइ अगाडि बढाउनुहोला। आधारभूत तहको छुट्टै छ, मावि तहको छुट्टै छ। त्यस्तै गरी लोकसेवापट्टि हेर्ने हो भने मधेस प्रदेश चौथो र पाँचौँ तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन् है। तपाईँले दिएको नम्बरमा कल वा वाट्सएप गर्न सक्नुहुन्छ। नम्बर 13, ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् नम्बर 13 के रहेछ। 13 को एमएस वर्डमा वाटरमार्क विकल्पको प्रयोग किन गरिन्छ? वाटरमार्क डकुमेन्टको पृष्ठभूमिमा मधुरो अक्षर वा चित्र राख्न, डकुमेन्टमा भएका भाइरसहरू स्क्यान गरी हटाउन, डकुमेन्टको फाइल साइजलाई घटाएर सानो बनाउन, डकुमेन्टलाई पासवर्ड हालेर लक गरी सुरक्षित राख्न।
ओके, सबैले कमेन्ट गरिदिनुहोस् त एबिसिडी है। नम्बर 13 एबिसिडी। अलि फास्ट गरौँ, टाइम धेरै गइसकेको रहेछ, म अलिक छिटो अगाडि बढेँ है त। हेर्नुहोस् त यसको आन्सर के हो त? Number A is the best answer. Watermark भनेको यस्तो हुन्छ नि, हाम्रो ब्याकग्राउन्ड छ नि यही, अहिले यही छ ब्याकग्राउन्डमा, देखिरहनु भएको छ है, पढाइ सेवाको हाम्रो यहाँ वाटरमार्क छ। ब्याकग्राउन्डमा भएको लोगो, चित्र, पिक्चरहरू, इमेजहरू, टेक्स्टहरू जे जे छन् त्यसलाई के भनिन्छ? वाटरमार्क भनिन्छ है त। त्यो भनेको चाहिँ आफ्नो पहिचान, आफ्नो चाहिँ त्यो आइडेन्टिटी राख्नको लागि, अरूले चाहिँ यो चाहिँ हुन्छ नि मेटेरियलहरू चोरी नगरोस् भन्नको लागि, प्रतिलिपि अधिकारको लागि, कन्फिडेन्सियल जनाउनको लागि प्रयोग गरिन्छ। नम्बर 14, सबैले कमेन्ट गर्नुहोस् त, नम्बर 14 के रहेछ? कम्प्युटरमा अपरेटिङ सिस्टम ओएस को मुख्य कार्य के हो? इन्टरनेटबाट नयाँ सफ्टवेयरहरू मात्र डाउनलोड गर्नु, हार्डवेयर र सफ्टवेयर बीच समन्वय र व्यवस्थापन गर्नु, कम्प्युटरको किबोर्डलाई सफा राख्न मद्दत गर्नु, एक्सेलमा जटिल हिसाबहरू मात्र समाधान गर्नु। 14 को एबिसिडी। साथीहरू हामी नम्बर 14 पुगिसक्यौँ है, तपाईँ 13मै हुनुहुन्छ अझै। 14 को एबिसिडी सबैले कमेन्ट गर्नुहोस् त, के रहेछ त अपरेटिङ सिस्टमको कार्य? ल ओके, 14 को ए लेख्नुभयो, 14 को बी मुना मगर। हेरौँ है, ए बी सी र डी कुन चाहिँ एन्सर बेस्ट छ हेर्नुहोस् त। सफ्टवेयर डाउनलोड गर्ने काम अपरेटिङ सिस्टमको होइन, किबोर्ड सफा गर्ने काम होइन, हिसाब गर्ने होइन, हार्डवेयर र सफ्टवेयर बीच समन्वय गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। नम्बर 15, इन्क्रिप्सन प्रविधिको प्रयोग इन्टरनेटमा मुख्यतया किन गरिन्छ? स्पिड बढाउन, कम्प्युटरको मेमोरी सफा गर्न, डाटालाई सुरक्षित र गोप्य राख्न, वेबसाइटको डिजाइन राम्रो बनाउन। इन्क्रिप्सन। ल तपाईहरुले 15 को एबिसिडी, सुनिता, कमलेश, शिखा, कर्ण, जोशी, रितिका, सबैले कमेन्ट गर्नुहोस् त, किन रहेछ इन्क्रिप्सन हामी प्रयोग गर्ने? इन्टरनेटमा इन्क्रिप्सन भन्ने सुन्नु भएको छ होला। इन्क्रिप्सनको काम के हो त? ल इन्टरनेटको स्पिड बढाउने हो, कम्प्युटरको मेमोरी सफा गर्ने, डाटालाई सुरक्षित राख्ने, वेबसाइटको डिजाइन राम्रो बनाउने। ल 15 साथीहरू हेर्नु है, 15, म 15 गइसकेँ, यसको पनि एन्सर हेर्छु। स्पिड बढाउन, यो पनि होइन, यो पनि होइन, डेटालाई सुरक्षित राख्नको लागि यसले के गर्छ? यो इन्क्रिप्सनले हेर्नु है, ENCRYPTION, इन्क्रिप्सनले के गर्छ भने तपाईले पठाएको सन्देशहरूको चाहिँ डाइरेक्टली नदेखाइकन त्यसलाई कोडमा चेन्ज गरिदिन्छ, ताकि अर्को अनाधिकृत व्यक्तिले त्यो म्यासेजहरू, त्यो कुराहरू, मेटेरियलहरू पढ्न नसकोस्। यसलाई इन्क्रिप्सन भन्छ कि। जस्तो तपाईले पठाएका ती म्यासेजहरू व्हाट्सएपमा होला, भाइबरमा होला, जहाँ जहाँ छ ती म्यासेजहरू अर्कोले हेर्न नसक्ने गरी यहाँ सेन्डरबाट उहाँसम्म रिसिभरसम्म पुग्नु अगाडिको बिचको भाग छ नि, त्यसलाई यसले के गरिदिन्छ? इन्क्रिप्सन गरिदिन्छ, कोडमा चेन्ज गरिदिन्छ, ताकि अर्कोले त्यो चाहिँ हेर्न नसकोस्। ओके, यसलाई इन्क्रिप्सन भनिन्छ। ल हेर्नुहोस्, अब आयो सर्च इन्जिन भने के रहेछ? MS Office, Google, Photoshop, Windows 10, कुन चाहिँ हो साथीहरू? सबैले कमेन्ट गर्नुहोस् त। Search engine, MS Word, A sorry, MS Office, Google, Photoshop, Windows 10। 16, म नम्बर 16 गएँ है। ल सबैले कमेन्ट गर्नुहोस् त। राधिका श्रेष्ठ, सुमित्रा, कुसुमाया, अमृता। ल 16 को 16 आयो साथी, 16 गयो है। 16 गएँ म, 16, 16। ल ओके, धेरैको यो एन्सर सही छ। MS Office, Google, Windows 10, Photoshop। यसको बेस्ट एन्सर कुन हो त भन्दा गुगल। किन? गुगल भने यस्तो एउटा सर्च इन्जिन हो जहाँ हामी हरेक कुराहरू चाहिँ सर्च गर्नको लागि प्रयोग गर्छौँ। यो एउटा सर्च इन्जिन हो है त। यो अफिस, एमएस अफिस भनेको अफिस प्याकेज भयो। यो फोटोसप भनेको एउटा चाहिँ एप्लिकेसन सफ्टवेयर। विन्डोज 10 भनेको के हो साथीहरू? OS, operating system Windows 10। ल, त्यसै गरी तपाईँले द्वितीय पत्र लेखा तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि विद्या विकास पब्लिकेसनले कार्यालय सञ्चालन त लेखा भन्ने पुस्तक तपाईँहरूमा ल्याइसकेको छ। तपाईँले बुक लिएर माध्यमिक तहको द्वितीय पत्र लिखित पत्र पनि तयारी गर्न सक्नुहुन्छ। बजारमा माध्यमिक तहको लेखाका बुकहरू अभाव रहेको अवस्थामा, बुक खासै नपाइने अवस्थामा तपाईँले बुक लिएर पनि आफ्नो सफलतालाई अगाडि बढाउन सक्नुहुन्छ। नामै छ सफलताको साथी। तपाईँले बुकहरू अनलाइन अर्डर गर्न सक्नुहुन्छ अथवा नेपालभरि नै यो होम डेलिभरी भइरहेको छ, नेपालभरि नै छ, तपाईँले पाइन्छ बुकहरू किन्नको लागि। ओके, ल तपाईँले विद्या विकास पब्लिकेसनमा सम्पर्क गर्नुहोला है। अब आयो ऐन नियम संविधानबाट चारवटा प्रश्न छन्, 17, 18, 19, 20। नम्बर 17 स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गर्नुहोस् त। नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी मौलिक हक उल्लेख गरेको छ? धारा 30, धारा 31, धारा 35, धारा 40। 17 एबिसिडी, क्वेसन नम्बर 7 लेख्नुहोस् त, 17, 17 एबिसिडी। ल कति रहेछ धारा? स्वच्छ वातावरणको हक 17 एबिसिडी है। ल धारा 30, 31, 35, 40। मैले यसको चेक गरेँ, आन्सर हेर्नुहोस् त कुन रहेछ। धारा 30 is the best answer among the distractors. Okay, ल यो भइहाल्यो। के रहेछ? स्वच्छ वातावरणको धारा 31 तपाईँले भन्नै परेन, शिक्षा सम्बन्धी हक भइहाल्यो। त्यसै गरी धारा 35 के हो? धारा 35 भनेको चाहिँ स्वास्थ्य सम्बन्धी हक। ल तपाईँले यस्ता कुराहरू पनि याद गर्नु है। धारा त एकदमै महत्त्वपूर्ण कुरा छन्, तपाईँले सम्झेर पढ्नुपर्छ, कण्ठै गर्ने साथीहरू। शिक्षा ऐनबाट क्वेसन आयो। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षा परिषदको अध्यक्ष को हुन्छ? ल हेर्नुहोस् त। नेपाल सरकारको मुख्य सचिव अप्सन ए, अप्सन बीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वा राज्य मन्त्री, राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने, उपकुलपति त्रिभुवन विश्वविद्यालयको। ल सबैले कमेन्ट गर्नुहोस् त। ओके, अगाडिपट्टि नम्बर 18 लेख्नुहोस् त। 18 को रहेछ, 18 को एबिसिडी, 18 को एबिसिडी सबैले कमेन्ट गर्नुहोस् है, 18 को एबिसिडी। ओके, ल मुख्य सचिव, विज्ञान प्रविधि मन्त्री, राज्य मन्त्री। यो परिषद भन्ने शब्द आएपछि, यो छ नि परिषद भन्ने शब्द आएपछि तपाईँ के गर्नु होला भन्दाखेरि राज्य मन्त्री, मन्त्री वा राज्य मन्त्री है त। शिक्षा मन्त्री वा राज्य मन्त्री, तपाईँले यति कुराहरू चाहिँ याद गर्नुहोला। 19 गए साथीहरू, म शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको बढुवाका लागि ज्येष्ठता बापत कति अङ्क, थोरै यसलाई मिलाएँ ल, कति अङ्क, यसलाई काटेँ मैले, कति अङ्क दिइन्छ प्रति वर्ष होइन, जम्मा कति अङ्क दिइन्छ भन्नु पर्यो यसलाई अब। ओके, बापत कति अङ्क दिइन्छ, कति अङ्क दिइन्छ? यहाँ 30 अङ्क, यहाँ 35 अङ्क, यहाँ लेखौँ 35 अङ्क। थोरै यसको मिस्टेक भएर त क्वेसन साथीहरू, यो हामीले मिलाइरहेको छु है। यहाँ लेखौँ 40 अङ्क, यहाँ 40 अङ्क, यसमा 40 अङ्क, यसमा 25 अङ्क। ल त्यो कमेन्ट गर्नुहोस् त। अब यो क्वेसन बिग्रेको रहेछ। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको बढुवाका लागि ज्येष्ठता बापत कति अङ्क दिइन्छ? 30, 40, 35, 25। ल के एबिसिडी कति हेर्नुहोस् है, 30। मैले क्वेसन मिलाएको छु, तपाईँले लाइक गर्नु होला है। Do correction, correction गरिसकेको छु मैले। अब चेक गरौँ सिस्टमबाट, हेरौँ है त कुन चाहिँ आन्सर सही छ। ओके, ल अहिले चाहिँ एन्सर यो सही साथीहरू, 35 है साथीहरू। यसको चाहिँ ज्येष्ठता बापत 35 अङ्क। ल 35 अङ्क जम्मा तपाईँले 5 वर्ष, 5 शैक्षिक सत्र, 5 तपाईँले शैक्षिक सत्र पुरा गरे पछाडि तपाईँले बढुवाको लागि तपाईँ इलिजिबल हुनुहुन्छ है। यहाँ के हुन्छ बढुवा पनि हेर्नु है, 25% र 75% हुन्छ, ठिक छ। यो 25% भनेको खुल्ला, आन्तरिक खुल्ला साथी, फेरि यो खुल्ला भनेको आन्तरिक खुल्ला लिखित हो, लिखित तपाईँको लागि। त्यसै गरी यो भनेको चाहिँ फाइल बढुवा वा कासामु भन्छ नि, कासमु हो। यसको लागि हामी कुरा गरेको चाहिँ 75% को लागि कुरा गरिरहेका छौँ। ज्येष्ठता बापत 35 अङ्क दिने व्यवस्था छ। ल आजको लागि अन्तिम प्रश्न। शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अभिभावक सङ्घको कार्यकारी समितिको कार्यकाल कति वर्षको हुन्छ? 1 वर्ष। टाइम सकिन आँट्यो भक्त खड्का, अब सकिन आँट्यो क्वेसनहरू है, मात्र 2 मिनट कुर्नु होला, 2 मिनट। ल 2 वर्ष, 3 वर्ष, 4 वर्ष। ल सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् त, कति वर्ष हो अभिभावक सङ्घको पदावधि? ल ओके ओके ओके, ल सबै कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट कमेन्ट। ल शिक्षक अभिभावक सङ्घ कति वर्ष हो? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। ल ओके, ल ठिक छ है, यसको एन्सर हेरौँ। ल 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 2 वर्ष। ल साथीहरू यसको चाहिँ शिक्षक अभिभावक सङ्घको चाहिँ 2 वर्ष। ल 2 वर्ष is the best answer, 2 वर्ष। ल है त 2 वर्ष। व्यवस्थापन समितिको भयो भने तपाईँलाई 3 वर्ष है, 3 वर्ष। अभिभावक सङ्घको 2 वर्ष, शिक्षक सेवा आयोगको सदस्यको 5 वर्ष। ल साथीहरू तपाईँ कतिवटा क्वेसन मिल्यो आज कमेन्ट गर्नुहोस् त। तपाईँहरू कतिवटा क्वेसन मिल्यो आज? 20वटामा 15 प्लस भयो कि भएन? प्लस भयो, 15 प्लस। ल तपाईँहरूले चाहिँ 15 प्लस भए राम्रो गर्नुभयो भन्ने लाग्छ। साथीहरू क्लास कस्तो भइरहेको छ तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँले पढाइ सेवामा जोइन भएर यसको नोट आउँछ साथीहरू, ल नोट आउँछ, झोलादेवी नोट आउँछ, भिडियो आउँछ है, सबै कुराहरू आउँछन्। तपाईँले चाहिँ माध्यमिक तहको आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले ल ओके, तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास अझै सेभ गर्नुहोला। तपाईँले मलाई फेसबुकमा सर्च गरेर हेर्नुहोला, नवराज सापकोटा सर्च गरेर हेर्नुहोला, ठिक छ। ल हामी फेरि पनि यसै गरी भोलिको लागि आउने साथीहरू 16वटा मिले भन्नुभयो, ठिक छ, यस धन्यवाद। 15वटा भन्दा माथि भए तपाईँ राम्रो छ भन्ने बुझिन्छ साथीहरू है त। ल ओके, हामी बाँकी क्लास यसै गरी भोलि हुनेछ। साथीहरूलाई आजको लागि यति नै गरेँ मैले। ल सबैलाई तयारीको शुभकामना, तयारी राम्रोसँग गर्नुहोला भन्दै गुड नाइट,